स्वास्थ्यको कुरा गर्दा यो शब्दलाई ध्यान दिनुपर्छ। स्व भनेको आफू, आफूमा स्थिर हुनुलाई स्वास्थ्य भनिन्छ। र यो आफूमा स्थिर हुनु भनेको मन जहिले पनि खेलिरहन्छ। त्यो मन जति खेल्छ, चञ्चल हुन्छ, त्यति त्यति हामी आफूबाट बाहिर जान्छौँ। मन जति चञ्चल हुन्छ त्यति आफूबाट बाहिर जान्छौँ। अनि आफूबाट बाहिर जानु भनेको अस्वस्थ हुने भयो, अ भनेको छैन। त्यसकारण सम्पूर्ण फिजिकल समस्या, साइकोलोजिकल समस्या, सोसियल समस्या, त्यो सबै समस्याको जडमा, मूलमा मनको चञ्चलता कारण हुन्छ। मन अनावश्यक रूपमा चल्न थाल्यो, अनावश्यक रूपमा नेगेटिभ कुराहरूमा, विगतका कुराहरूमा, भविष्यका कुराहरूमा मन कुद्न थाल्न साथ नै म अस्वस्थ भएँ। अब तुरन्तै त थाहा हुँदैन, तर त्यहाँबाट यात्रा सुरु हुन्छ, अस्वास्थ्यको यात्रा, रोगको यात्रा। त्यसकारण हामी सबैले पहिलो कुरा के बुझौँ भने, यदि मनलाई वशमा राख्न सक्यौँ भने, कालको हिसाबले मनलाई वर्तमानमा टिकाउन सक्यौँ भने हामी स्वस्थ हुन्छौँ। र मन वर्तमानबाट 80% समय बाहिर जान्छ भने 20% बाहिर जाँदा फरक हुँदैन, तर 80% मन चञ्चल भइदियो, बाहिर गएको गई गएको गई भइदियो भने हामी अस्वस्थ हुन सुरु भयो। अब त्यसको परिणाम 3 महिनापछि नै देखिन थाल्छ। भौतिक रोग र मानसिक रोग फरक हुन्छ। मानसिक समस्या 3 महिनापछि ठ्याक्कै देखिन थाल्छ, धेरै मन चञ्चल भयो भने। अनिद्रा, हाँस्न नसक्नु, कसैसँग बोल्न मन नलाग्नु र त्यत्तिकै बस्दा के बोर भइरहनु, के गरौँ के गरौँ हुनु, कि त्यत्तिकै डर मात्रै लागिरहनु, यो यी मानसिक समस्याका लक्षण हुन्। अब यो लक्षण persist हुँदै जान्छ, बस्दै जान्छ, अनि लामो समयपछि के हुन्छ त भने यसले शारीरिक रूपमा हामीलाई रोगी बनाउँदै जान्छ, शरीरलाई पनि रुग्ण बनाउँदै जान्छ। जसरी उदाहरणको लागि यो शरीरमा लाग्ने रोग भनेको के हो त? मनमा आउने समस्या त मनको चञ्चलता भनेर बुझ्यौँ हामीले। धेरै मन चञ्चल भयो, 80% समय मन हाम्रो बाहिर जाँदा त्यो रोग बन्छ भने, अनि शारीरिक रूपमा मन चञ्चल हुँदा कसरी यसले रोग ल्याउँछ भन्ने कुराको अलिकति प्रश्न पारौँ। नेचुरोप्याथीमा, प्राकृतिक चिकित्सामा के भनिन्छ भने एउटै रोग हुन्छ र एउटै उपचार हुन्छ। Uni disease and uni care भनिन्छ त्यसलाई। युनि भनेको वान, डिजिज भनेको रोग हो। रोग एउटै छ र उपचार पनि एउटै हुन्छ। के त रोग भन्नाले शरीरमा विकार जम्नु रोग हो, त्यो विकार बाहिर निस्कनु स्वास्थ्य हो। जस्तै हामीले खाना खान्छौँ, पानी पिउँछौँ र त्यसबाट शरीरमा केही मलहरू निष्कासन हुन्छ, पिसाबबाट, पसिनाबाट, खकारबाट, विभिन्न ठाउँबाट, विभिन्न माध्यमबाट। तर सूक्ष्म फोहोरहरू निस्कँदैनन् शरीरबाट, माइक्रो पार्टिकल्सहरू हुन्छन्, त्यो निस्कँदैनन्। जस्तै उदाहरणको लागि 40 वर्ष नागिसकेपछि मान्छेको मस्तिष्कमा एक किसिमको प्रोटिनहरू फोहोर, जसलाई चाहिँ एम्लोइड, बिटा एम्लोइड भनिन्छ, त्यो सफा हुँदैन, त्यो जम्दै जान्छ। अनि त्यो फोहोर जति जति यो मस्तिष्कमा जम्दै जान्छ त्यति त्यति सोच्न नसक्ने, मेमोरी लस हुने, हुँदा हुँदा त पुरै मेमोरी लस्ट हुने, त्यसलाई चाहिँ सुरुमा त्यो डिमेन्सिया भनिन्छ त्यो समस्या, र त्यसपछि चाहिँ अल्जाइमर्स सबै कुरा बिर्सिन्छ, अन्त कामै गर्न सकिँदैन केही पनि, किनकि मेमोरी नै हुँदैन। यो मस्तिष्कमा जम्ने फोहोर। अब त्यस्तै शरीरमा जम्ने फोहोर, जस्तै किडनीको स्टोन भन्यो, किडनीले फाल्नुपर्ने फोहोर फाल्न नसकेपछि त्यहीँ डिपोजिट हुँदै गएको होइन र त्यो स्टोन बन्यो। त्यस्तै ट्युमर, शरीरले फाल्नुपर्ने युटिलाइज गर्नुपर्ने फोहोर सकेन, अनि त्यही फोहोर जम्दै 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 ट्युमर बन्छ। त्यस्तै जोइन्ट पेनहरू हुन्छन्, त्यसमा युरिक एसिड जम्दिन्छ। यसरी शरीरमा फोहोर जम्दै गइसकेपछि जहाँ जहाँ फोहोर जम्छ त्यहाँ त्यहाँ रोग सुरु हुन्छ। त्यसकारण हजारौँ किसिमका रोग हामी देख्छौँ नि, हजारौँ किसिमका रोग, त्यो रोग एउटै हो, फोहोर जमेको त्यो लक्षण हो हजारवटा। मलाई चाहिँ किडनीमा चाहिँ फोहोर जम्यो, लक्षण के त भन्नाले नेफ्राइटिसदेखि लिएर नेफ्रोसिसदेखि लिएर विभिन्न किसिमका किडनीसँग सम्बन्धित रोग हुन्छ। यो जम्मै कुरा के त भन्नाले फोहोर शरीरमा जम्नु रोग हो, निस्कनु स्वास्थ्य हो। अब गजबको कुरा के त भन्नाले यो फोहोरलाई निकाल्ने काम पनि शरीरले नै गर्ने हो, अरूले गर्ने होइन। त्यो शरीरको जुन सिस्टम छ, पहिला पत्ता लगाएको सिस्टम जसलाई चाहिँ इम्युन सिस्टम भनिन्छ, अनि पछिल्लो समयमा अरू सिस्टमहरू पनि पत्ता लाग्यो। जसरी अहिलेको कुरा गर्दाखेरि माइक्रोफेज भन्ने एउटा कन्सेप्ट, एउटा शरीरभित्रको सिस्टम पत्ता लागेको छ, माइक्रोफेज भनेको कन्सेप्टमा। त्यो कन्सेप्टमा के छ भने हाम्रो शरीरको फोहोर बाहिर ननिस्कनुको, माइक्रो फोहोरहरू, सूक्ष्म फोहोरहरू बाहिर निकाल्न नसक्नुको कारण, चाहे त किडनीको होस् या ब्रेनको ट्युमरको होस् या क्यान्सरको ट्युमर होस्, त्यो किन त्यो निस्कँदैन त भन्नाले त्यो निकाल्ने चाहिँ इम्युन सिस्टम एक्टिभेट भएर निकाल्ने हो। त्यो निकाल्ने बेलामा हामी खाइदिन्छौँ खाना, अनि हामी खाना खाइरहेको बेलामा त्यसले फोहोरलाई युटिलाइज गर्दैन, सफा गर्दैन। त्यसकारण एउटा सिम्पल कुरा, सबै रोगबाट मुक्त हुने हो भने मान्छे क्यान्सर भएर मर्नु पर्दैन, मान्छे कुनै पनि रोगबाट मर्नु पर्दैन, यदि यो सिस्टमलाई बुझ्यौँ भने। त्यो भनेको के त भने सिम्पल कुरा, बिहान 7 बजे खाना खानुभयो भने बेलुका 7 बजे भित्र खाना खाइ भ्याइयो भने 12 घन्टाभित्र खाना जतिपल्ट खा पनि भयो। अनि त्यो 12 घन्टा पछाडि चाहिँ पानी बाहेक केही पनि नखाने, त्यो भनेको सुत्ने टाइम हो। जस्तै मैले बेलुका 6 बजे खाना खान सुरु गरेँ, 7 बजे खाइ भ्याएँ, अब त्यसपछि पानी सानी खाएँ, 9 बजेतिर म सुतेँ। अब म बिहान चाहिँ 4 बजे 5 बजे जति बजे उठे पनि खाना खाने मैले बल्ल गएर 7 बजे खाने हो, भनेपछि 12 घन्टा ग्याप भयो। त्यो 12 घन्टा ग्याप राख्न सक्नासाथ त्यो 12 घन्टामा के गर्छ त भन्नाले हाम्रो शरीरका सेल्सहरूले यो फोहोरहरूलाई युटिलाइज गर्छ, उसले आफैले खान थाल्छ त्यो फोहोरलाई, अनि कुनै पनि रोग चाहिँ हुन दिँदैन यसले, किनकि उसको सिस्टम हो त्यो। तर मानव सभ्यतामा समस्या के भयो त भन्नाले हामी खाएको खाइ गर्ने प्राणी, आँखाले देखे कि खानुपर्ने, टाइमै छैन हाम्रो खाने। अनि यसले के गरिदियो, सफा गर्ने टाइममा खाना गयो भने खानालाई पचाउनुलाई या खानामा केन्द्रित भयो शक्ति जम्मै, र यहाँबाट रोग सुरु हुन्छ। त्यसकारण हामी स्वस्थ भएर बाँच्नको लागि
टाइममा खानु भने फेरि ग्यास्ट्रिक हुन्छ भन्छ नि, होइन र?
पानी खाने नि, मतलब खाना नखाएर ग्यास्ट्रिक हुने होइन, खाली पेट भयो भने ग्यास्ट्राइटिस हुने सम्भावना हुन्छ, त्यसको लागि पानी खाने। जस्तै बिहान उठेँ म 5 बजे, मलाई भोक लाग्यो, पानी जति खाए पनि हुन्छ। बेलुका 7 बजेभित्र खाइ भ्याएँ, तिर्खा लाग्यो, के अरे भोक लाग्यो, फेरि पानी खायो भयो। पानी खायो भने प्रब्लम आउँदैन, नम्बर 1। त्यसैले यो 12 घन्टाको विन्डोज भनिन्छ त्यसलाई, 12 घन्टा ग्याप राखेर 12 घन्टा खाने, 12 घन्टाभित्र खाने, 3 पटक 4 पटक 5 पटक जति खाए पनि भयो, र 12 घन्टापछि नखाने। यसरी हामीले शरीरलाई शुद्ध राख्न सक्छौँ, नम्बर 1। नम्बर 2, हामीले स्वास्थ्य विज्ञानमा के पढेर आयौँ भने सम्भवतः 8 क्लासमा छ, खानामा 5वटा तत्त्व हुन्छ, carbohydrate, protein, fat, vitamins, minerals. यसमा यो 3वटा कार्बोहाइड्रेट, प्रोटिन, फ्याटको फङ्सन छोडेर 2वटा भिटामिन र मिनरलको फङ्सन के हो त भन्नाले शरीरलाई रोगबाट जोगाउने। त्यही पढेर आएको 8 क्लासमा, बुझेर पढेको कि नबुझेर त्यो थाहा भएन, नत्र भने सूत्र त्यही छ। यो भिटामिन र मिनरल्स खानामा कमी भयो भने यसले तपाईँलाई स्वस्थ रोग ल्याउँछ ल्याउँछ ल्याउँछ, यही पढेर आएको। अब पढाउने मान्छेले पनि चाहिँ कसरी पढायो होला, पढ्ने मान्छेले कसरी पढ्यो होला, नम्बर आइसक्यो त्यहाँ पास भइसक्यो, तर त्यो पढेको कुरा जीवनमा लागू भएन, परिणामस्वरूप रोग भयो। अब त्यो भनेको के त भने भिटामिन्स र मिनरल्स कहाँ पाइन्छ? फलफुल र सलादहरूमा, तरकारीहरूमा। दुवै खाँदैनौँ हामीहरू। अहिले मोडर्न एजको समस्या त्यही हो, आधा दुनियाँ खान नपाएर चाहिँ मरिरहेको हुन्छ रे, यानि कुपोषणले। आधा दुनियाँ बढी खाएर मरिरहेको हुन्छ रे। यस्तो छ मोडर्न एज। त्यसकारण हामी बढी खाएर मरेका मध्ये हामी पनि हौँ, किनकि गाउँमा फलफुल भनेको सिजनमा मात्रै देख्न पाइन्छ, बजारमा त जति पनि भेटिन्छ नि। गाउँमा त फलफुलै हुँदैन, एउटा सिजन आउँछ एक दुईवटा फलफुल हुन्छ, खास हुँदैन। तर सहरमा त त्यस्तो होइन। गाउँको मान्छेले फलफुल खाँदैन, किन छैन त्यहाँ, थोरै छन्। सहरको मान्छेले खाँदैन, ऊ जुस खानुको सट्टा फ्यान्टा खान जान्छ, कोका कोला खान जान्छ, फलफुलको सट्टा पिज्जा बर्गर खान जान्छ। फलफुल भनेको त बिरामी भएपछि खाने चिज भन्न ठान्छौँ हामी। त्यसकारण चाहिँ बिरामीलाई हेर्न जाँदा थैलाभरि फलफुल लिएर जान्छ। पहिल्यै लिएर गएको भए बिरामी पर्दैन हो, पहिले त मासुको पोका लिएर गएको होला। हेर्नुहोस् है, त्यसकारण सिम्पल छ स्वास्थ्यको सूत्र। सहरमा बस्नेलाई अझ बढी सुविधा छ, गाउँलेलाई पनि बुझे प्रब्लम होइन। सुविधा के त भन्नाले अब विभिन्न देशहरू, विकसित देशले जनहितमा जारी सूचना भनेर, मैले लन्डन बस्दा एउटा बुकलेट पढेको थिएँ, राज्यको जनहितमा जारी सूचना भनेर दिएको हुन्छ, स्वस्थ हुनलाई यो यो गर्नु हाम्रो देशको नागरिकहरू भनेर लेखेको हुन्छ। त्यसमा फलफुलको कुरा थियो, दिनको 6वटा फलफुल खानु कम्तीमा, किनकि 6वटा फलफुल भने केही होइन, 2वटा बिहान ब्रेकफास्टमा 7 बजे, अनि 2वटा खानामा, 2वटा बेलुकाको खानामा। सिम्पल कुरा। एकैचोटि 6वटा धेरै लाग्ला तपाईँलाई हो, तर हरेक खानासँग ब्रेकफास्ट, अझ खाजामा पनि खाइदिए हुन्छ। खाजामा मान्छे के खाउँ के खाउँ 6 बजी खाइरहेको हुन्छ, जे पाइदिए खान्छ नि खाजामा, समोसा कचौरा खाइदिएको हुन्छ, जुन चिजले रोग ल्याएको हुन्छ। रोग नल्याउने चिज के त भन्नाले फलफुल, रोग भगाउने चिज फलफुल, किनकि त्यसमा भिटामिन्स मिनरल्स हुन्छ। र भिटामिन सीको कुरा गरौँ, डाक्टर लिनस पलिङ भन्नेले दुईपल्ट नोबेल पुरस्कार पाएको थियो। उनले एउटा थेरापीको इन्भेन्सन गरेका थिए, या गरेका छन् भन्नु पर्यो, त्यो थेरापी बाँकी छ, जसलाई मेगा डोज भिटामिन थेरापी भनिन्छ। र उनको रिसर्च अनुसार इभन क्यान्सरलाई पनि भिटामिन सीबाट चाहिँ बिट गर्न सकिन्छ, तर मेगा डोजमा खानुपर्छ। भिटामिन सी भन्ने यस्तो चिज हो जसले चाहिँ सबै रोगलाई ठिक पार्छ। अकेले एउटा भिटामिन सीले पनि त्यो 500 mg खाएर पुग्दैन, अलिक बेसी खानुपर्छ। कमसेकम चाहिँ 10 ग्राम जति दिनको भिटामिन सी हुने खानेकुराहरू खानुभयो भने, 10 ग्राम भनेको 20 चक्की हुन्छ चक्कामा जाँदा, त्यसले पनि प्राय रोगलाई चाहिँ फालिदिन्छ। तपाईँलाई जति पनि रोग हुन्छ शरीरमा त्यो सबैलाई फाल्नको लागि चाहिँ भिटामिन सी एउटाले पनि काम गर्छ। जस्तै दाँतबाट रगत आउने रोग थियो पहिला, अहिले पनि छ, त्यो ब्रस गर्दाखेरि आउँछ नि कति मान्छेको, हो त्यो भिटामिन सी नपुगेर आउँछ। अलि धेरै पुगेन भने स्कर्भी हुन्छ, मान्छे मर्छ त्यो कति केसमा त। स्कर्भी भनेको रगत बगी गरेर।
दाँतबाट, गिजाबाट, त्यो ब्लड क्लटै हुँदैन भिटामिन सीको अभावमा। त्यसकारण भिटामिन सी भनेको त सबै फलफुलमा हुन्छ, सिम्पल कुरा, सबैमा हुन्छ त्यो। मासुमा हुँदैन भिटामिन सी, चामलमा हुँदैन भिटामिन सी, घिउमा हुँदैन, फेरि खाने त्यो हो फेरि हामीले। पिज्जा बर्गरमा भिटामिन सी हुँदैन फेरि। अब पछिल्लो समयमा वैज्ञानिकहरूले त के पनि देखे भने जो डिप्रेसन हुन्छ नि मान्छेलाई, आइरन पुगेन भने डिप्रेसन हुन्छ, भिटामिन डी पुगेन भने डिप्रेसन हुन्छ, आइरन पनि हो। म्याग्नेसियम पुगेन भने चाहिँ एङ्जाइटी हुन्छ, डर मात्रै लाग्छ। जिङ्क पुगेन भने सुत्नै सक्दैन मान्छे। कति मान्छेको मजा गनाउँछ नि,
पसिना गनाउनु
पसिना गनाउने हो, त्यो जिङ्क नपुगेर हो। एक एकवटा भिटामिन्स ट्रेस मिनरल्सहरू हुन्छन्, क्रोमियम पुगेन भने जहिले पनि डर लाग्छ। अब मान्छेलाई किन डर लागेकै थाहा हुँदैन, त्यहाँ चाहिँ खानाको अभावमा। क्रोमियम केमा पाइन्छ? फेरि पनि फलफुलमै पाइने चिज बताइरहेको मैले। त्यसकारण यो एउटा मात्रै भिटामिन्स र मिनरल्सहरूको कमीबाट पनि डिप्रेसनदेखि लिएर एनिमियादेखि लिएर हो सबै खालका रोग लाग्दिन्छन्। त्यो महिलाहरूलाई चाहिँ बोक्सीले रगत चुस्छन् नि,
रातो रातो टाटो
त्यो पुरुषलाई चाहिँ कम हुन्छ, महिलालाई नै चुस्छ बोक्सीले। त्यस्तो अवधारणा छ नि हामीलाई। त्यो बोक्सी सोक्सी केही होइन, बायोफ्लेभोनोइड्सको अभावमा खानामा बायोफ्लेभोनोइड्स कम भयो भने अनि चाहिँ नसाहरू फुटेर जान्छ, साना साना नसा, क्यापिलरिज केसिका भनिन्छ। त्यो फुटेपछि अनि चकटा चकटा पर्छ। त्यो हुँदाखेरि महिलाले के भन्छ, रिङ्गाउँछ हो, मलाई रगत चुसिएको छ, मेरो रगत जम्मै खाइदियो, मलाई रिङ्गटा लागिरहेको छ। त्यो फुटेपछि रगत बाहिर आएको त हो, तर त्यो रिङ्गाउनु भनेको उसको मनोविज्ञान पनि हो। त्यसैले यो किन भयो त भन्नाले बायोफ्लेभोनोइड्स पुगेन। त्यो भनेको तपाईँले सुन्तलाको जुस 3 महिना खानुहोस्, बोक्सी भागाभाग, त्यसैमा पाउने चिज, भिटामिन सी पनि प्रशस्त पाउने चिज। यो चाहिँ फलफुलको कुरा। अनि कति रोगमा जस्तै डायबिटिजमा अब गुलियो खानु भएन, फेरि समस्या। फलफुलले सबै रोगलाई रोक्न सक्छ, तर डायबिटिज भइसकेपछि फेरि फलफुल सबै फलफुल खान सकिँदैन अथवा धेरै खान सकिँदैन। त्यो बेला पनि भिटामिन र मिनरल्सको स्रोत भनेको अर्को चिज छ, त्यो हो ग्रिन सलादहरू। नेपालीसँग त शब्दै छैन सलाद, के खान्छ उसले? अहिले हाम्रो नेपाली होटलमा जाँदा सलाद भनेर मुला र काँक्रो बाहेक के अरे मुला र चाहिँ के दिन्छ, काँक्रो पनि दिँदैन, मुला र गाजर त्यही दुई टुक्रा हालिदिन्छ, त्यसलाई सलाद भन्छ। सलाद त हो, तर त्यतिले पुग्दैन, ग्रिन भएन त्यो न भन्ने ग्रिन सलाद। त्यसमा त 10-20 थरीका चाहिँ सागहरू पाइन्छ कि अहिले नेपालमा पनि उमार्ने गरिएको छ। कति साग त हामीलाई थाहा नै छैन। 10-20 थरीका सलादहरू हुन्छन् हो, ग्रिन सलादहरू, त्यो काँचै खाने चिजहरू। अनि त्यसमा गाजर, काउली, बन्दा, मुला, गोलभेडा आदि इत्यादि पनि हो। र त्यसलाई चाहिँ राम्ररी पखालेर बिहानको खानामा त्यसलाई जोडेर खाने हो भने जति पनि भिटामिन्स मिनरल्स पाइन्छ, यसले तपाईँको प्राय रोगलाई फालिदिन्छ, प्राय रोगबाट जोगाउँछ। त्यो खाँदै खाँदैनौँ, बरु औषधि पोकाका पोका खान्छौँ हो। रोग लागेपछि त मान्छेले औषधि नै भिडेर हिँड्छ। त्यो औषधिबाट जोगाउने चिज, साँच्चैको औषधि भनौँ न शरीरको लागि भिटामिन्स मिनरल्स चाहिँ हामी खाँदैनौँ। त्यस्तै चाहिँ टुसाका उम्रेका स्प्राउट्सहरू, चना, मुग, मेथी, टुसा उम्रिन्छ नि, ब्रसल्स स्प्राउट्स हो, त्यसमा पनि प्रशस्त भिटामिन्सहरू हुन्छ सस्तोमा, हामीले नै उमार्ने हो। त्यो पनि रेगुलर खाने हो भने अनि हामीलाई कुनै पनि रोगबाट जोगिनको लागि मद्दत दिन्छ। त्यसकारण खानामा फलफुल जोड्ने, ड्राई नट्सहरू जोड्ने र सलादहरू जोड्ने अनिवार्य रूपमा सधैँको लागि। यति गर्नुभयो भने अनि चाहिँ रोग लाग्दैन। यो दोस्रो कुरा। अब तेस्रो कुरा सुन्नुहोस्, अब साइकोलोजिकल कुरा। यो सारा साइकोलोजिकल, फिजिकल, अझ सोसियल पनि प्रब्लम सर आउनुको पछाडि साइकोलोजिकल कज के हुन्छ त भन्नाले स्ट्रेस, तनाव। यो हामीले खानाको कुरा गऱ्यौँ नि, जति राम्रो खाना खाए पनि यो तनाव भइदियो भने त्यो खाएको कुराले काम गर्दैन। तनाव भइदियो भने। जर्मनीमा वैज्ञानिकहरूले कस्तो प्रयोग गरे भने परीक्षण, मुसालाई बिरालोलाई खुवाइदिए, बिरालो खोरमा थियो, मुसा खाइदियो बिरालोले। खानु भनेको उसले त चपाएर खाँदैन, निल्ने हो, खर्लप्पै निल्छ। अनि त्यो खोरको बिरालोको सेरोफेरोमा ठुला ठुला कुकुरहरू छोडिदिए, ग्रेहाउन्डहरू गर्ने खालका। त्यो कुकुर देखेपछि बिरालो चाहिँ कति तर्सियो होला, 24 घन्टासम्म बिरालो कुकुरदेखि तर्सिएर बसे। खोरभित्र छ बिरालो, कुकुरले केही गर्न त सक्दैन तर डर त लाग्छ। 24 घन्टापछि त मुसा त 16 घन्टामा खाएर पचेर आची हुनुपर्ने। एक्सरे लिँदाखेरि पेटको मुसा जस्ताको तस्तै पायो, एउटा पनि पचेन, किनभने तनाव भयो। त्यसकारण यो जति राम्रो खाए पनि फेरि तनाव भयो भने त्यसले कामै गर्दैन, टेन्सन भयो भने कामै गर्दैन। त्यसकारण यो सबै रोगको चाहिँ राजाको त भन्नाले फेरि घुमेर तनाव। सबै रोग जन्माउने जननी माता, झिङ्गा जस्तो माता धेरै अन्डा जन्माउँछ नि, पार्छ नि, त्यो के त भन्दा तनाव, टेन्सन। अब गजबको कुरा, हाम्रो दिमागमा पछिल्लो समयमा डाक्टर म्यास्टुदाले पत्ता लगाउनु भएको एउटा सिस्टम छ जसलाई एन्डोक्यानाबिनोइड सिस्टम भनिन्छ। त्यो भनेको शरीरमा एन्डोक्यानाबिनोइड सिस्टम भनेको शरीरमा आनन्दको अनुभूति दिने हर्मोन्सहरू उत्पत्ति हुन्छ, जसलाई आनन्दामाइड भनियो, डोपामाइन भनियो, सेरोटोनिन भनियो। त्यसमध्ये अहिले नामै किटेरै वैज्ञानिकहरूले संस्कृतबाट नाम दिएको छ आनन्द दिने भएकोले आनन्दमाइड। त्यो आनन्दमाइड हर्मोन कम हुनासाथ नै मान्छेलाई पेट बिग्रिन्छ। गजबको कुरा हो। कब्जियत, ग्यास्ट्राइटिस, डायरिया, विभिन्न किसिमका रोग पेटको आनन्दमाइड कम हुनासाथ नै। अनि उसको सिधा असर चाहिँ कहाँ पर्यो? पेटमा। अनि त्यसको अर्को असर कहाँ पर्यो? दिमागमा। बडा गजबको कुरा। त्यसैले क्लियर कट कुरा के त भन्नाले त्यो आनन्दमाइड भन्ने हर्मोन्सहरू हाम्रो ब्रेनमा बन्छ, ब्रेनमा त्यसको रिसेप्टर्सहरू छन्। त्यो खुसी मान्छे भइरह्यो भने कुनै पनि रोग नलाग्ने। हेर्नुहोस् है, खुसी पनि चाहिँ 80% टाइम खुसी हुनु पर्यो, 20% दुखी भएर पनि चल्ता है। 80% समय खुसीमा गुजार्न सक्यो भने अनि बल्ल गएर चाहिँ त्यो स्ट्रेस हर्मोनले काम गर्दैन, फेल हुन्छ त्यो। त्यसकारण त्यो गजबको कुरा के त भने सबै रोगको कारण पनि मैभित्र छ। त्यो भनेको स्ट्रेस बनाउने चाहिँ हर्मोन्सहरू, र सबै स्वास्थ्यको औषधि पनि मैसँग, डाक्टर कहाँ जानै पर्दैन, किनकि मलाई डाक्टरले रोग दिएकै होइन भने स्वास्थ्य त्यहाँ कहाँ पाउनु? उसले मलाई रोग दिएको भए पो है, मेरो रोग चाहिँदैन तैँले तेरो लैजा भन्न मिल्थ्यो, उसले दिएकै होइन, रोग दिने त मै हुँ। त्यसकारण त्यो फर्काउने काम पनि मैले नै गर्न सक्छु, अरूले गर्न सक्दैन त्यो। त्यसकारण दुखी भएर बाँच्ने प्राणीलाई रोगै रोग, सुखी हुने प्राणीलाई चाहिँ स्वास्थ्य स्वास्थ्य। त्यसपछिका कुरा न फास्टिङका कुरा भने मैले, अनि फुडका कुरा भने मैले, तर दुखी भयो भने यसले काम गर्दैन अहिले। त्यसकारण सिक्नुपर्ने सबै मान्छेले के त भन्नाले दुखी नभइकन बाँच्नु, त्यही हो सबै रोगको औषधि। सामाजिक रोग, मानसिक रोग, आध्यात्मिक रोग, सबै रोगको एउटै औषधि हो खुसी, आनन्द, आनन्दमाइट।